दर्शकबिन, पछिल्लो समयका उदाउँदै गरेका आम नेपाली दर्शकबिनहरूको मनका ढुकढुकी नायक समीर भट्टको नेपाली कथानक चलचित्र बलिदान नेपाली बक्स अफिसमा फलप भयो। किन फलप भयो? किन हिट हुन सकेन? कुन कुन कारणले गर्दा यो चलचित्र फलप भयो? यसका कारणहरू के के हुन्? यसका कमी कमजोरीहरू के के थिए? किनकि यो चलचित्रलाई आम नेपाली दर्शकहरूले एकदमै विश्वास गरेका थिए कि चलचित्र नेपाली बक्स अफिसमा ब्लकबस्टर हुन्छ, फाँड्छ, यो चलचित्रले इतिहास रच्छ भनेका थिए। तर यो चलचित्रले 5 करोड पनि कमाउन सकेन। दर्शकबिन, किन सकेन, के के कमी कमजोरीहरू थिए, के के कारणले गर्दा चलचित्र फलप भयो आदि इत्यादि कुराको जानकारी लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि दर्शकबिन हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। दर्शकबिन, बलिदान फिलिम फलप हुनुको मेन कारण भनेको फिल्मको स्टोरी सस्पेन्स भएन। फिल्मको स्टोरी सुरुबाट सलललल अन्तिमसम्म एउटै कथावस्तुमा देखाइएको छ। फिल्मलाई अलिकति बङ्गाएर टेढोमेढो गराएर जिगजाग तरिकाले अब के हुन्छ अब के हुन्छ भन्ने तरिकाले फिल्मलाई देखाइएको भए, बनाइएको भए, सस्पेन्स राखेको भए चलचित्र हेर्न दर्शकबिनहरू ओहिरो लागेर आउने थिए र चलचित्रलाई फाइदा हुने थियो र चलचित्र हिट हुने सम्भावना बढी हुने थियो। दर्शकबिन, बलिदान फिलिम फलप हुनुको दोस्रो कारण भनेको ओभर कन्फिडेन्स। समीर भट्टको फिल्म भनेपछि चलिहाल्छ, दर्शकबिनहरू हलसम्म आइहाल्छन्, सुपरहिट भइहाल्छ भन्ने जुन डाइरेक्टर प्रोड्युसर सन्तोष सेनलाई जुन एउटा कन्सेप्ट थियो, विश्वास थियो, त्यो गलत साबित हुन पुग्यो। आम नेपाली दर्शकबिनहरू फिल्म हलसम्म आउनु भएन। वृद्ध बालकहरू र बुढापाका आमाहरूलाई यो चलचित्र त्यति मन परेन, किनकि चलचित्रमा लडाइँ झगडा मारकाट र जङ्गलको सिन मात्रै बढी देखाइएको छ, जसले गर्दाखेरि बुढापाका आमा बुवाहरूलाई यो चलचित्रले फिल्म हलसम्म तान्न सकेन। बलिदान फिलिम फलप हुनुको तेस्रो कारण रहेको छ फिल्मको भिएफएक्स त्यति राम्रो थिएन, कता कता नमिले जस्तो धमिलो अँध्यारो पारेको देखाइएको थियो दर्शकबिन, जस कारणले गर्दा पनि दर्शकबिनले यसको भिएफएक्स राम्रो मानेनन्, जस कारणले गर्दा पनि दर्शकहरू बिचैमा उठेर यो चलचित्रलाई छोड्न बाध्य भए, जस कारणले गर्दा फिल्मलाई घाटा नै घाटा भयो। चौथो कारण, फिल्ममा हिरोइन त छन् तर हिरोइनको रोल खोइ त? चलचित्रमा समीर भट्ट र हिरोइनको लभ स्टोरीलाई देखाएर फिल्मलाई बङ्गाएर अलिकति लामो तरिकाले यो फिल्मलाई 2-2.5 घन्टा 2.75 घन्टाको बनाएको भए दर्शकबिनहरू अलिकति बस्न सक्थे, थ्युरिन सक्थे र फिल्मलाई पुरा हेर्न सक्थे दर्शकबिन, र दर्शकबिनहरू हलसम्म आउने थिए र फिल्मलाई प्लस पोइन्ट आउने थियो। त्यसै गरी फिल्म फलप हुनुको पाँचौँ कारण रहेको छ दर्शकबिन, सुन्नमा आएको छ कि यो चलचित्रको सुटिङ हुन्जेलीसम्म नायक विराज भट्ट समीर भट्टसँगै थिए, सन्तोष सेनसँगै नै थिए, प्रोड्युसर डाइरेक्टरहरू सँगसँगै नै थिए दर्शकबिन। उनलाई पनि चलचित्र बलिदानमा सानो केमियो रोल राखिदिएको भए विराज भट्टका फ्यानहरू उनलाई हेर्नको लागि फिल्म हलसम्म आउने थिए र चलचित्रलाई प्लस पोइन्ट जाने थियो, जस कारणले गर्दा पनि चलचित्रलाई घाटा लागेको देखिन्छ। त्यसै गरी दर्शकबिन, चलचित्रको कथावस्तु एकदमै छोटो थियो। कम्तीमा पनि फिल्मलाई 2देखि 2.5 घन्टा 2.75 घन्टाको लम्बाएर बङ्गाएर लभ स्टोरीलाई सबै किसिमको कमेडीहरू मिलाएर यताउता गर्न सकेको भए पनि चलचित्रलाई फाइदा नै फाइदा हुन्थ्यो दर्शकबिन। र यो चलचित्रमा अन्य सुपरहिट कलाकारहरू थिए, जस्तै राजेश हमाल, जस्तै अन्य शिवश्रेष्ठहरू, पल शाह, त्यसै गरी प्रदीप खड्का, अनमोल केसी, विभिन्न कलाकारहरूलाई पनि एक दुईवटा केमियो रोल एउटा फाइट सिनहरूमा राखिदिएको भए पनि फिल्मलाई अझ पोइन्ट जाने थियो र दर्शकबिनहरू हलसम्म आउने थिए। त्यसै गरी बलिदान चलचित्र फलप हुनुको लास्ट कारण भनेको चलचित्र क्लास भएका थिए, अर्थात् यो चलचित्र सँगसँगै अरू दुईवटा चलचित्र पनि प्रदर्शन भएका थिए। चलचित्र हरिबहादुरको जुत्ता, माइतीघर र बलिदान चलचित्र एकै दिन रिलिज भएका थिए, जस कारणले गर्दा पनि चलचित्र बलिदानलाई घाटा नै घाटा लाग्यो। दर्शकबिन, चलचित्र सायद नजुदाएको भए, एकै दिन रिलिज नभएको भए नेपाली कथानक चलचित्र बलिदान सुपर डुपर हिट हुने सम्भावना धेरै नै थियो। र यो चलचित्रको बजेट रहेको थियो 6 करोड भने यो चलचित्र हिट हुनको लागि नेपाली बक्स अफिसमा यसले 12देखि 13 करोड बराबरको ग्रस कलेक्सन गर्नुपर्ने थियो र चलचित्र हिट हुने थियो। तर चलचित्रले जम्मा 5 करोड बराबरको ग्रस कलेक्सन गरेको छ, जस कारणले गर्दा नेपाली बक्स अफिसमा चलचित्र सुपर फलप भएको छ। दर्शकबिन, तपाईँहरूलाई आजको हाम्रो यस जानकारी कस्तो लाग्यो? राम्रो लागेमा हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। Thank you for watching. Bye bye.